हेलो साथीहरु, नमस्ते सबैजनालाई। आज म तपाईलाई चाहिँ एकदम महत्त्वपूर्ण नाउन, जसमा हाम्रो नाउनमा ए र नाउनमा रो उरोको बारेमा फरक लिएको छु अथवा यसमा चाहिँ प्रयोग हुने अवस्था लिएको छु। तपाईले चाहिँ अन्तिम समय हेरेर बुझ्नुहोला। र हाम्रो नाउनमा ए भनेको मा त मा अनि त हाम्रो स्थानमा अनि समयमा लाग्छ र हाम्रो रो उरो भनेको पनि मा ले तिर द्वारा बाट भन्ने हुन्छ। यसको अर्थ चाहिँ मजाले बुझ्ने पर्यो अनि चाहिँ हामीले यसको प्रयोग हुने अवस्था पनि हेर्नेछौँ र तपाईले अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुनेछ पक्कै पनि। एउटा कुरा के भन्न चाहन्छु भने तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र ठिक छ, हामी चाहिँ धेरै कुरा नगरेर विषयवस्तुतिर छिरिहालौँ है त, जसमा हामीले ए भनेको मा स्थानवाचक समयवाचक है त। अर्को छ हाम्रो यसमा रो उरोको पनि मा ले तिरद्वारा है त। अब यसको प्रयोग हुने अवस्था हेरौँ है त। बाँकीमा ठाउँ प्लस मोमेन्ट भब चलायमान क्रिया खादा वदा भन्नुको मतलब ठाउँ आयो अनि चलायमान क्रिया आउनु पर्यो, खादा वदा आउनु पर्यो, हामीले चाहिँ एको प्रयोग गर्नु पर्यो। जस्तै छनुन सिक्ताङ ए है, ठाउँ, यो सिक्ताङ भनेको ठाउँ अनि के त खास भनेको गएर भन्ने चलायमान क्रिया, अनि त्यस्तो अवस्थामा चाहिँ हामीले एको प्रयोग गर्नु पर्यो है। म त के भन्नु पर्यो, म चाहिँ रेस्टुरेन्टमा चाहिँ गएर जुस अथवा के त छुसुरुल मासेसयो जुस पिएँ भनेर भन्छ है। बुझ्नु पर्यो, ठाउँ प्लस चलायमान क्रिया अनि एको प्रयोग गर्नु पर्यो। ठिक छ। ल अब छ अर्को छनुन हानगुगे वासुमिदा, म चाहिँ कोरियामा आएँ भन्छ। आउनु भनेको चलायमान क्रिया, हानगुक भनेको कोरिया ठाउँ अनि ए भनेको मा स्थानमा लाग्यो। मैले भनेको थिएँ माथि बाँकीमा ठाउँ प्लस मोमेन्ट भब चलायमान क्रिया चल्ने क्रिया आउनु पर्यो, त्यस्तो अवस्थामा चाहिँ हामीले एकको प्रयोग गर्नुपर्छ भन्ने। अब हामीले स्थान चाहिँ पर्यो, अब स्थानमा चाहिँ पर्यौँ तर समयमा पनि पर्नुपर्ने हुन्छ। समयमा हेरौँ है त, समय कस्तो अवस्थामा लाग्छ त? समयलाई देखाएर अझे ओनुल नेइल छिगुम खुल्फी निकौर्सी जस्ता अथवा हाङसाङ भन्छ नि, त्यस्ता कुरामा चाहिँ लगाउन मिल्दैन। समयलाई देखाएर यस्ता यस्ता कुरामा लगाउन मिल्दैन। अनि कस्तो अवस्थामा लगाउन मिल्छ त भन्ने कुरा पनि हेरौँ है त। कुनै पनि निश्चित तोकेको, आफूले तोकेको स्थानको लागि चाहिँ गन्तव्य व्यक्त गर्दा, त्यो तोकेको स्थानमा चाहिँ गन्तव्य व्यक्त गर्दा प्रयोग गरिन्छ। कुनै पनि तोकेको स्थान, जस्तै म अर्को वर्षमा कोरिया जानेछु, म के त आइतबारमा फिल्म हेर्न जानेछु, म भोलि चाहिँ भन्न मिल्दैन, के त साथीहरूसँग अर्को हप्तामा चाहिँ के त म घुम्न जानेछु, यस्तो यस्तो कुरामा चाहिँ हामीले लगाउन मिल्छ। तर गन्तव्य स्थानमा कुनै पनि तोकेको समय, तर अझै ओनुल नेल छिगुम खुल्पी जस्ता कुराहरूमा चाहिँ लगाउन मिल्दैन भन्ने कुरा पनि बुझ्नु होला समयमा एको प्रयोग। अर्को कुरा पनि छ यहाँ, अपवादको रूपमा चाहिँ तपाईँले इत्ता अप्ता साल्दा अन्ता, ठाउँ प्लस ठाउँ आउँछ अनि इत्ता अप्ता साल्दा अन्ता शब्दको इन्डिङमा आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले एको प्रयोग गर्नुपर्छ। इत्ता अप्ता साल्दा अन्ता भवको अन्त्यमा आएर यो भवको पछाडि त हामीले ठाउँ आएमा चाहिँ एको प्रयोग गर्नुपर्छ भन्नुको मतलब अहिले बुझ्छौँ हामीले। अनि अर्को कुरा चाहिँ हामीले यिनी क्रियाको इन्डिङ हुनु पर्यो, शब्दको इन्डिङमा आउनु पर्यो अनि त ठाउँ आउनु पर्यो, एको प्रयोग गर्नुपर्छ भन्ने बुझ्नु होला। अहिले यसमा बुझ्छौँ। अनि थोचा खाता भनेको पुग्नु भन्ने हुन्छ, यसमा चाहिँ त पुग्नु भन्ने हुन्छ भने हाम्रो चाहिँ रो उरोमा चाहिँ फरक हुन्छ। पुग्नु भन्ने हुन्छ, म कोरियामा थोचा खेयो पुगेँ भनेर भन्छ, यस्तो कुरामा हुन्छ भने अर्को यो हाम्रो रो उरोमा चाहिँ फरक हुन्छ, अहिले चाहिँ हेर्छौँ मजाले। र अर्को चाहिँ हाम्रो गाह्रो नाको कुरा छ, यङी इरो इरे मोहेसयो सुयो भनेर भन्छ। के त दाइ चाहिँ आइतबारमा के गर्नुभयो है, आइतबार भन्ने कुनै पनि निश्चित तोकेको ठाउँमा समय, तोकेको समय लाग्यो, कुनै पनि निश्चित तोकेको समय गन्तव्य स्थानलाई जनायो है। दाइले चाहिँ आइतबारमा के गर्नुभयो, दाइले चाहिँ शनिबार के गर्नुभयो, दाइले चाहिँ अर्को त्यो गएको वर्ष के गर्नुभयो, बितेको वर्षमा के गर्नुभयो भन्ने यस्ता यस्ता कुरामा चाहिँ हामीले यी समय लगाउन सकिन्छ। तर ओनुल छिकुम ने के त नेल खुल्पी यस्ता यस्ता कुरामा लगाउन मिल्दैन भन्ने कुरा पनि याद गर्नु होला। अर्को छ ह्यङुन हानगुगे वासुमिदा, दाइ चाहिँ कोरियामा आयो अथवा त आउनुभयो, ठाउँ आयो कोरिया, अनि हाम्रो ए लाग्यो, अनि वदा भनेको आउनु चलायमान क्रिया है त, पास्टमा छ। ल ठिक छ। अर्को छ हाम्रो आहप्सिए है त, आहप्सिए सुअविषय है त। आहप्सी भनेको हाम्रो 9 बजे कक्षा छ भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो समयमा लाग्ने कुरा भयो। अनि त्यसै गरी नु नानुन दाइ त दिदी चाहिँ मिकुके सारायो अमेरिकामा बस्नुहुन्छ। साल्दा भनेको बसोबास गर्नु, मैले अगाडि पनि भने यहाँनिर। साल्दा भनेको बस्नु शब्दको इन्डिङमा आयो, ठाउँ आउँछ भने एको प्रयोग गर्नुपर्छ भन्ने कुरा पढ्यौँ। मिगुक भनेको अमेरिका ठाउँ भयो, साल्दा भनेको बस्नु, यो माथिको कुरा भयो, लगाउने कुरा है त। अनि यस्तो अवस्थामा चाहिँ एको प्रयोग गर्ने, ठिक छ, बुझिन्छ ल। एको को कुरा पनि यति नै छ। अब चाहिँ हामीले रो उरोको कुरा हेरौँ है त। कुनै पनि सवारी साधन वा एक ठाउँबाट अर्को ठाउँमा प्रस्थान गर्ने बेलामा चाहिँ प्रयोग गर्नुपर्छ रो उरोको। कुनै पनि सवारी साधन एक ठाउँबाट अर्को ठाउँमा प्रस्थान गर्ने बेलामा चाहिँ रोको प्रयोग गर्नुपर्छ अथवा उरोको प्रयोग गर्नुपर्छ है त। अनि अर्को कुरा छ, कुनै पनि के त उपकरणद्वारा केही काम गरिन्छ भने, जस्तै कलमद्वारा लेख्ने काम गरिन्छ अथवा के त पेचकसद्वारा खोल्ने काम गरिन्छ। हो, यस्तो अवस्थामा चाहिँ कुनै पनि उपकरणद्वारा केही काम गरिन्छ भने हामीले चाहिँ के को प्रयोग गर्ने, रो उरोको प्रयोग गर्नु पर्यो। अनि अर्को कुरा छ फाङह्याङ भन्छ, दिशा डिरेक्सनमा पनि प्रयोग गरिन्छ है। डिरेक्सनमा म यतातिर अथवा म पूर्वतिर जानेछु अथवा पूर्व जान्छु, पश्चिमतिर जान्छु अथवा यता बायाँतिर जानुहोस्, यस्ता डिरेक्सनमा पनि प्रयोग गर्न सकिन्छ। अनि अर्को यसमा छ 4 नम्बरमा छुलबारादा प्रस्थान गर्नु भन्ने हुन्छ है त। छुट्नु, प्रस्थान गर्नु है त। यसलाई चाहिँ प्रस्थान गर्नु, हाम्रो चाहिँ के त यो चाहिँ पुग्नु भन्ने हुन्छ, यो चाहिँ प्रस्थान गर्नु, छुट्नु है त। म चाहिँ के त सौलबाट प्रस्थान गरेँ, बुझ्नुभयो, ठिक छ। अब चाहिँ अपवादको रूपमा चाहिँ हामीले ल फाचिम इसुल्ते, ल फाचिम भएमा चाहिँ त हामीले रो नै प्रयोग गर्नुपर्छ। हामीले ल अन्वित क्रियाको कुराहरू पढ्नु भएको छ भने बुझ्नुहुन्छ, ल अन्वित क्रियाको कुराहरू पढ्नु भएको छैन भने बुझिँदैन है त। यो रो किन प्रयोग गरिन्छ त ल भएमा भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ अहिले चाहिँ फाचिम ल भएमा के त ल भएमा चाहिँ रो प्रयोग गर्नुपर्छ भन्ने बुझ्नु होला। उदाहरणमा हेरौँ त, छनुन सब त सनुन फसुरो बुसाने खासुमिना, म चाहिँ के त बसद्वारा बुसानमा गएँ, सवारी साधनमा भयो। सवारी साधनमा चाहिँ हामीले यसको प्रयोग गर्नुपर्छ भन्ने पनि पढिहाल्यौँ र त्यस्तो अवस्थामा चाहिँ हामीले रो रो लगाउनु पर्यो है त। अनि फाचिम नभएको बेलामा चाहिँ रो लगाउनु पर्यो। त्यसै गरी छनुन म चाहिँ खाल्लो के त चक्कुद्वारा चाहिँ वैरुल छालायो भनेको काँक्रो काट्छु भनेर भन्छ। काँक्रो काट्ने एउटा काम भयो अनि के त हाम्रो केद्वारा भयो, चक्कुद्वारा भने चाहिँ त्यस्तो अवस्था कुनै पनि उपकरणद्वारा केही काम गरिन्छ, काम गर्ने के भयो, यो काँक्रो काट्ने एउटा काम भयो चक्कुद्वारा, साधन चक्कु, उपकरण चक्कु भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले रोको प्रयोग गर्नुपर्छ है त। फाचिम ल भएमा चाहिँ हामीले त रो नै प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ हाम्रो फाबुल सुत्का रागुरो है त, म गयो, म चाहिँ के त चम्चाद्वारा चाहिँ के त भात खान्छु भन्ने कुरा भयो। यो चाहिँ साधन भयो, उपकरण भयो है त, उपकरण भयो अनि चाहिँ के त काम भयो खाने। त्यस्तो अवस्थामा चाहिँ हामीले रो रो लगाउन सकिन्छ। अर्को चाहिँ हाम्रो छनुनु सामुसिल्लो खासयो भनेर भन्छ। म चाहिँ के त यो चाहिँ म चाहिँ अफिसतिर गएँ, डिरेक्सनमा लाग्यो यो चाहिँ है त, अफिसतिर गएँ डिरेक्सनमा लाग्यो हाम्रो रो। ल कुराहरू यति नै छ। बुझ्नुपर्ने कुरा तपाईँले यति कुरा बुझ्नुभयो भने केही कुरा के त तपाईँले यति कुरा बुझ्नुभयो भने हुन्छ है त। यति कुरा बुझ्नु होला अनि अन्त जानु पर्दैन र ठिक छ। यति कुरा बुझ्नुभयो भने मैले चाहिँ आशा गरेँ र कति बुझ्नुभयो पक्कै पनि कमेन्ट गर्नु होला है त। कमेन्ट बक्स छँदैछ, तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ बुझ्नुभयो कि नै। ल यति नै गरौँ,